अन्डा सब बनाएर
ए चिया पाउँदैन आमा?
आमा अनि यहाँ के के पाउँछ अरू खानेकुरा?
चिया चिया पाइँदो?
चिया पाइँदो, चिया त
के को दुध कि कालो?
दुध गाउँमा ल्याएनन्।
ल्याएन, दुध ल्याएन।
कालो चिया
कालो चिया खाऊँ न त हौ हामी आमाकोमा।
भ्याइन्छ होइन?
को नि त भ्याइन्छ?
केमा त अब दाउरामा पकाउने होइन? दाउरामा।
ल ग्यास पनि छ, मेटिएको छ, भर्न दिने सकिएको त्यहाँ फिर्की
ए सकिएको छ। कति लिन्छ आमा यहाँ ग्यास? ग्यास कति पैसाको?
एउटा चियाको कति रुपियाँ? एक कप चिया।
एक कप 15, दुध चिया 20-25 दाम।
15? अनि पक पक के
ल ल ल गाडी। Bye bye.
Vlog बनाउनु।
मेरो दुई बहिनी आउँदै।
खोला कि आमा? दही पाउने ठाउँ हो यो?
दही
दही खोला हो, दही।
दिदी बहिनी तपाईँहरू?
पहिला त पाइन्। हजुर
दिदी बहिनी को दिदी?
म दिदी, यो बहिनी।
ए ल ल ल, खुसी लाग्यो। ल हामी परबाट आएको भोजपुर, भोजपुर सुन्नु भएको छ नि? ल
बहिनीले यहाँ फुली गयो उतादेखि बहिनी।
अब जाने बेला भइहाल्यो नि त। अब माथि माथि।
माथि गइकन फुलिकन आउनु होला।
ल सुन्दर नगरी दैलेख जिल्लामा छौँ।
सुन्दर नगरी दैलेखमा यहाँहरूलाई हार्दिक स्वागत र चाहिँ सेन्ट मोडल ब्रिफिङको लागि
हेर्न सक्नुहुन्छ यस्तो रमाइलो दृश्य छ पछाडि। दैलेख जिल्ला हो यो, पछाडि देख्नुहुन्छ ब्याडमिन्टन कभर हल पनि रहेछ। बब्बा राम्रो। हामी चाहिँ हाम्रो बसाइ यहाँ आयो आज दैलेख जिल्ला।
यो कोरियन हो।
आजको गुड मर्निङ भन्न चाहन्छु र सबैलाई स्वागतम छ आजको भ्लगमा। चाहिँ तपाईँहरूलाई दैलेख जिल्लाबाट चाहिँ म सुरुवात गर्दैछु। दैलेख जिल्लाको चाहिँ अब यो खोइ कुन ठाउँ हो, ठाउँ चाहिँ थाहा भएन, तर एकदमै राति हामी 10 बजे आएर बसेको, बब्बाल रमाइलो रहेछ। धुलो यति ढुटै पारेको थियो। बिहान चाहिँ हामी नुहाइधुवाइ गरेर रेडी भएको छौँ भने अब बाटोको अवस्था गम्भीर छ। एकदमै यो पारीको नदी छ, कुन नदी हो त्यो पनि थाहा भएन, हामीले सोध्न पनि पाएको छैनौँ है गाइजहरू। तर एकदमै राम्रो खालको दृश्य रहेछ, एकदमै रमाइलो सुन्दर
सानो भेरी ठुलो भेरी भन्नुहुन्छ कमरेडले।
पहाडहरूको खोजमा रहेको छ।
यो भेरी हो र?
भेरी हो कि कुन हो त?
कुन हो?
कुन हो त सर?
हामी चाहिँ आज हाम्रो यात्राको तेस्रो दिनको क्रममा दैलेखको राखाम भन्ने ठाउँमा आइपुगेका छौँ। एकदम सुन्दर रमणीय ठाउँ छ, आनन्दसँग छ, चिसो चिसो मौसम छ। अब आजको हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट हामी रारासम्मको यात्रा हो। अब बाटो के कस्तो छ, हामी बेलुकासम्ममा रारा पुग्ने योजना छ। ल त, have a nice day.
Thank you, welcome welcome. हेर्न सक्नुहुन्छ पहाडको सुन्दर दृश्य। हामी बसेको होटल चाहिँ यस्तो हो र धेरै यति हाइट पोइन्टमा बसेका छौँ हामी, यति हाइट पोइन्टमा। हेलो एभ्रिवान, स्वागत छ आजको नयाँ भ्लगमा। हामीले चाहिँ आज यो दैलेख जिल्लाको 8 बिस्कोट नगरपालिका 4 बाख्रेकोट बिच बजार दैलेखमा चाहिँ राति बसेका थियौँ। हामी बसेको होटल छ यता होटल the Tansen दरबार होटलमा चाहिँ बसेका थियौँ भने एकदमै बजार पनि यताको चाहिँ रमाइलो रहेछ। एकदम यो हाम्रो सर पनि आउँदै हुन्छ। एकदम सुन्दर बजार रहेछ यो, सानो सानो एकदम उपत्यका जस्तो, एकदम रमाइलो खालको। हेलो साथी, यता भ्लगमा ल यताको पनि बजार देखाइदिनु हो। देखियो? देखियो हजुर। ल मलाई देखाउनु न एकछिन। ठिकै, एकदमै रमाइलो छ साथीहरू। अब तपाईँहरू चाहिँ दैलेखतिर आउनु भएको छैन भने यो सुन्दर दैलेखमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ आउने मौका पाइयो। ल सर, के छ नि?
एकदम रमणीय छ आज चाहिँ यहाँनिर।
8 बिस्कोट 4 बाख्रे बजार दैलेखमा के छ?
अब यसले क्याप्चर गर्ने भनेको 20 देखि तिमीले बुढा मै बुढी छोडेर। ल
एकदमै रमाइलो ठाउँमा आइपुगिएछ। ल
वाह दामी
ल
जिल्ला।
फोटो एउटा।
ओके।
Very good, thank you.
सुन्दर नगरी दैलेख जिल्लामा हेर्नुहोस्, यति रमाइलो ठाउँमा छौँ हामी। दाइ यता आउनु। के छ दाइ, यो आजको यात्रा कस्तो लाग्दैछ?
एकदम हाम्रो यात्रा आज दैलेखको राकुमबाट हामी अहिले रारातिर जाँदैछौँ होइन। अहिले हामी बिच बाटोमा बाटो मर्मत कार्य भइरहेको भएले अहिले हामी एकछिन होल्डमा बसेको छौँ।
त पछाडिको दृश्यहरूले गर्दा यतै बसौँ बसौँ लागिरहेछ।
हेर त पछाडिको दृश्य एकदम रमणीय। बसौँ बसौँ कर्णाली प्रदेशको यो दैलेख जिल्ला भन्ने ठाउँमा अहिले हामी आइरहेका छौँ। ल okay, म पनि बोल्छु ल एकचोटि, मेरोबाट खिच्नु।
Thank you so much दाइ, मेरो दाइ, thank you so much. ल सुन्दर नगरी दैलेख जिल्ला यो स्वर्गभन्दा पनि सुन्दर रहेछ, एकदमै रमाइलो लागिरहेछ। हामी यसरी घुम्ने सौभाग्य मिलेको छ, एकदमै फ्रेस भइरहेछौँ हामी चाहिँ। आज चाहिँ अलिकति यो बाटो मर्मत भएको कारणले चाहिँ थोरै बोल्ने अवसर, यसरी चाहिँ खिच्ने अवसर पाइएन। नभए एकदमै यात्रामा चाहिँ हाम्रो एकदमै धेरै चाहिँ गाडीको मात्रै यात्रा भइरहेछ। हामीलाई चाहिँ पुग्नुपर्ने छ रारा तालसम्म पुग्नुपर्ने भएको कारणले हामी चाहिँ अहिले यो दैलेख जिल्लाको कालिकोट प्रवेश गर्ने ठाउँमा आइपुगेका रहेछौँ र एकदमै सुन्दर ठाउँ पनि लाग्यो र बाटो पनि बिग्रेको कारणले हामीले चाहिँ एकछिन यहाँ होल्ड हुने अवसर पाएको कारणले चाहिँ हामीले फोटो भिडियो विभिन्न खिच्ने अवसर पाइयो र यो सुन्दर दृश्यलाई पनि अवलोकन गरेर चाहिँ एउटा मनलाई आनन्दित बनाउने अवसर पाएका छौँ। सम्पूर्णलाई thank you so much र सबैले लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हाम्रो कर्णाली प्रदेशमा अझै धेरै भिडियो आउनेछ। Thank you so much.
कस्तो यस्तो सिजन छैन, सिजन टुङ्गियो।
कस्तो बोक्दैछ हौ अब
अनि आमा, अनि यो चाहिँ कसरी पाइन्छ बोतल?
ठुलो बोतल
जम्बोमा
के चिज भन्नुभयो?
ए होइन, कोदोको अनि हेरेर होला नि त जुस।
नाइ ए त्यो चिज हामीहरूको
घरमै बनाएको चाहिँ
घर बनाएको चिज कि हाम्रो बोतल छ त कति जाने हो त्यो? कोही ठुला हुन्छन् कोही साना हुन्छन्।
ए ए ए ए ए ए
हजुर त्यो भएर
कसरी हुन्छ एक बोतल?
कति पानी हुन्छ? कति पानी? 3 पानी मात्रै
त तपाईँले अलिकता टेस्ट गरेर मात्र।
कि तर हामी त बनाउँदैनौँ। यता पनि बनाउँछ होला नि।
हजुर कुन जाति हुनुभयो?
हामी सबै मिक्स।
हामी छेत्री पाउँछ सबै खपतारी बस्ने छ यहाँ
हामीहरूकोमा पनि यहाँ चाहिँ हामीहरूकोमा पनि आजकल हामीले बनाउने हामी बस्ने त हो।
हजुर,
बस्नेतहरू।
हजुर हजुर हजुर। तपाईँ यहाँ पनि बनाउने जनजाति मगर टोलले बनाउने हो पहिला।
अहिले त सबै मिठीमै। हो,
छेत्री बाहुनले बनाउँदैन। हजुर छेत्री बाहुनले यहाँ पनि बनाउने। अहिले त सबले सिकिदिए तपाईँ।
अहिले सिकिसक्यो, व्यापार भइसक्यो नि त बुवा।
अहिले त घिउ पोल्ने बाहुन पनि खाने, पढ्ने पनि खाने,
यो भिडियो गर।
जे पनि खाने।
यो घिउ पोल्ने चाहिँ उयो
कसै गफ रमाइलो भइरहेछ यहाँ हाम्रो आमासँग।
रमाइलो छ, रमाइलो
दैले के अरे
तपाईँले के फुटान्नु भन्नुभएको हो कि नि?
रमाइलो आमा रमाइलो। यो के भन्छ अरे यो ठाउँलाई?
रमाइलो गरेको रमाइलो।
दही खोला अरे, दही खोलामा छ।
दही खोला
दही खोला,
ए आमा, यो दही बोक्छ क्या? दही खोला।
दही खोलामा हामी यहाँ एकछिन मर्मत कार्य
पहिला त दही बेच्ने खोलो हो कि पसल
ए
भएर बाटो देखाउ उतापट्टि फेरि
पसल घोडा आएर खान्छ हो।
बाटो मर्मत
बाटो मर्मत भएको
एकछिन हामी
भइरहेछ,
कारणले
वेटिङमा छौँ हामी।
पछाडि देख्नुहुन्छ बाटो मर्मत भइरहेछ पुरा डोजरले होइन, रमाइरहेछ, एकदम रमाइलो भयो।
हामी चाहिँ यहाँनिर गफ गर्दै बस्दैछौँ।
यो चाहिँ सुन्दर ठाउँ रहेछ एकदमै।
दही बोक्ने
अनि दही बेच्ने नि आमा?
दही एक बाल्टी दुध ल्याएर
अनि?
बुढा बाजेलाई भने
यसलाई दुईवटा कति तिनवटा फुटिरहेको
पहिलाको त दही खोला यो, अब त भैँसो बाटो खोलिदिए मान्छे।
ए के हो कुरो
मेरै पनि 4 पैसा बाटो
छ।
ल
छोराछोरी।
बेली। ल।
चारजना।